Hello friends, welcome to my YouTube channel. तपाईहरु सबैलाई स्वागत छ मेरो यस युट्युबर पवन च्यानलमा। आजको भिडियो चाहिँ मैले एकदम रोचक हुने गरी बनाएको छु हैन त। यो भिडियो चाहिँ एउटा मात्र हेर्दा चाहिँ केही कुरा बुझिँदैन होला, त्यसैले यसका धेरैवटा खण्डहरू छन् जुन चाहिँ दिन प्रतिदिन यस च्यानलमा आउँछ, त्यस सबैलाई हेरिदिनुहोस् हैन त। आज भन्नुपर्दाखेरि श्रावण 3 गते चाहिँ रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय अर्थात् आरकेबिपिआई इलाममा चाहिँ सिभिल इन्जिनियरको फ्याकल्टीले चाहिँ एउटा कार्यक्रम प्रोग्राम गरेको थियो। अनि जुन चाहिँ इन्जिनियरिङ डेको उपलक्ष्यमा थियो र यो चाहिँ 62औं इन्जिनियरिङ डे होइन त। अनि यसको बारेमा मैले भिडियो बनाएको। यसको अवसरमा चाहिँ एउटा प्रोग्राम थियो र जसमा चाहिँ मैले धेरैवटा भिडियोहरू बनाएँ। अब त्यसमा मैले त्यति मजाले भ्लगैको रूपमा त बनाउन सकिनँ, अलिकति त्यस्तै थियो अब विद्यालय क्षेत्रमा रै पनि मैले भिडियो चाहिँ एकदम राम्रै तरिकाले मिलाएर खिचेको छु। यत्तिको ब्याक क्यामेराबाट मैले आफ्नो फेस चाहिँ राख्न सकिनँ होइन, मसँग भ्लग स्टिक पनि थिएन, त्यस्तो सामान पनि थिएन, जम्मै भिडियो मात्र खिच्न सकेँ रै पनि एकदम राम्रै भिडियोहरू बनेका छन्। सो अब यो भिडियोहरू चाहिँ मेरो फेस नदेखे पनि ब्याक क्यामेराबाट भएर एकदम राम्रो राम्रो भएको छ क्या। अनि यसलाई चाहिँ सबै भिडियोहरूको खण्डहरूलाई चाहिँ हेरिदिनुहोस् अन्तिमसँग, कस्तो हुन्छ लाग्छ त प्रतिक्रिया गरिदिनुहोस् होइन त। यी भिडियोहरू चाहिँ दिन प्रतिदिन आउँछन्, त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलसँग जोडेर सबै भिडियोहरू हेर्नुहोस्। हस्, अब भिडियो सुरु गरौँ। अब अरू भिडियोमा चाहिँ यसरी स्टार्टिङ आउँदैन होला, रै पनि यही भिडियोलाई स्टार्टिङ मानेर हेरिदिनुहोस् न। म एउटा छुट्टै प्लेलिस्ट पनि बनाइदिइराख्छु हेर्नु त, हामीलाई हेर्न सजिलो हुन्छ भनेर। त्यसलाई चाहिँ पछाडि एउटा खोला छ, सबको काम यस्तै चल्दैछ यहाँनिर। पछाडि पछाडि तयारी। छ ठाउँभित्र चाहिँ फुड स्टाइल प्रोग्राम
म छु त हिँड्न।
छैन यार, छिर्नु। त्यो चाहिँ यहाँ चाहिँ फुड स्टाइल प्रोग्राम रहेछ, यहाँनिर देखिँदैछ।
खाने छ है भित्र।
Food style
जल्दी चलो जल्दी।
फुड स्टाइल प्रोग्राम भित्र के छ? म अहिलेलाई छिर्न चाहिनँ। चाहिँ हाम्रो फुड स्टाइल प्रोग्राम। अब चाहिँ यहाँ इन्जिनियरहरूले के के बनाएको छ अरे के, त्यो कुरालाई हेर्न जाँदैछु। चाहिँ हाम्रो प्रोग्राम रिसिभिङ च्याम्बर पछाडि, च्याम्बर पछाडि स्विमिङ ट्याङ्क, पछाडि tank, second swimming tank, water filter.
के हो दाजु यो चाहिँ?
यो चाहिँ बेस आइसोलेटेड बिल्डिङ हो होइन भाइ।
हजुर।
यो चाहिँ अब स्ट्रक्चरसँगै मुनिदेखि नै एट्याच भएको छ होइन।
हजुर।
यो चाहिँ यहाँनिर चाहिँ मुनि चाहिँ ब्यारिङ लगाएर गरेको छ क्या, ब्यारिङ छ मुनि होइन।
भित्र।
ब्यारिङ रबर ब्यारिङ नभएर अहिले चाहिँ हामीले गुच्चा लगाएर गरेको छौँ होइन।
हजुर।
यसले चाहिँ अब दोस्त भनिदेऊ त भाइलाई।
ल देखाउनु न।
यो चाहिँ फिक्स बिल्डिङ हो है, यो चाहिँ बेस आइसोलेसन बिल्डिङ हो।
हजुर। हजुर।
यसमा चाहिँ हामीले दुईटाको डिफ्रेन्स देखाउन आँटेको, देखाउनलाई चाहिँ हामीले बनाएको हो।
हजुर। हजुर।
अब यसमा र यसको चाहिँ तलदेखि फाउन्डेसनदेखि नै फिक्स भएर आएको हुन्छ। यसमा चाहिँ फाउन्डेसनमा तल रबर ब्यारिङ हुन्छ होइन। रबर ब्यारिङको कारणले चाहिँ यसले चाहिँ अर्थक्वेक आउँदा चाहिँ अलिकति थाम्न सक्छ भनेर चाहिँ बनाएको हो।
अनि यसको प्र्याक्टिकल देखाउन सकिन्छ सकिँदैन?
प्र्याक्टिकल चाहिँ अब जस्तै यहाँ हेर, प्र्याक्टिकल यो यसरी यताको चाहिँ लेभल जस्तै यो बोतल चाहिँ लडेको छ।
ल यो चाहिँ ठिक हो, एकदम नाइस छ। हेलो, यसको बारेमा थोरै कसैले बताउँछ यो के हो भनेर?
यो त मलाई थाहा भएन अब।
खोइ त यहाँको बनाउने म्यानुफ्याक्चर दाइ, यसको बारेमा थोरै भनिदिनु न।
यो भनेको चाहिँ रोड पेमेन्ट होइन हाम्रो।
हजुर।
यो जसमा यो माटोको भाग भने यो भनेको चाहिँ माटो भनेको जमिनको भाग हो मुनि, अनि यो भनेको चाहिँ माथि, त्यसभन्दा माथि चाहिँ गिटी, अनि त्यो माथि चाहिँ सिमेन्ट, यो बलुवा र गिटी सहितको मिक्सचर होइन त।
माटो, हजुर। गिटी। मिक्सर।
अनि यो भित्र चाहिँ यतापट्टिबाट हेर, यो भित्र चाहिँ के छ भने गिटीमा चाहिँ अलकत्र छ, गिटीमा अलकत्र गरेर हो माथिबाट चाहिँ फिनिसिङ गरेको छ, जुन चाहिँ वाटर प्रुफ छ, यसमा पानी पस्दैन।
हजुर। माथिबाट फिनिसिङ। हजुर।
जसमा चाहिँ 6 महिना चाहिँ सुक्नै लाग्ने, यसलाई 6 महिना चाहिँ गाडीहरू कुदाउन ओर्न मिल्दैन।
हजुर। यो भनेको हाम्रो बाटोको डिजाइन हजुर।
यो भनेको डिभाइडर भइहाल्यो, यो 4 वे रोड हो, 1 2 3 4 होइन।
हजुर। हजुर।
आशादीपका विद्यार्थी आउँदैछन्, उनीहरूले बुझ्ने तरिकाले
ठिक छ भने चाहिँ यो चाहिँ हाम्रो रोडको सेटअप होइन त यो?
रोडको इन्टरनल
ठिक छ, ओके दाइ। अब सोधौँ यतापट्टि के हो भनेर।
यति भएपछि गाडी पनि कुद्नु पायो, सिभिल बडीको काम पनि भयो होइन। त्यही भएर
दामी दामी। ठिक छ, एकचोटि फेरि गाइड गरिदिनु न। हजुर। यो चाहिँ हाइड्रोलिक। ठिक छ, यो चाहिँ हाइड्रोलिक बनाउनु भएको होइन त?
हाइड्रोलिक ब्रिज हो यो चाहिँ।
ओके, दामी छ दिदी। अब अर्को रहेछ यहाँ।
अगाडि नै आएर बनाउनु।
Welcome to our civil exhibition the occasion of 62 Independence Day. हजुरहरूले देख्नुभयो होला नाम एनिमल क्रसिङ ब्रिज हाम्रो मोडलको नाम चाहिँ होइन। अनि हाम्रो चाहिँ यो ब्रिज चाहिँ दुई तरिकाले बनाइन्छ, एउटा अन्डर पासिङ र एउटा ओभर पासिङ। अन्डर पासिङ चाहिँ कस्तो हुन्छ भने रोडदेखि तल टनेल बनाएर एनिमलले सजिलोसँग पास गर्न सक्ने चाहिँ अन्डर पासिङ। अनि ओभर पासिङ भनेको चाहिँ माथिबाट नेचुरल तरिकाले एनिमलले पास गरोस् भन्ने कन्सेप्टले बनाइन्छ यो ब्रिज चाहिँ। अनि फरेस्ट एरियातिर नेसनल पार्कहरूतिर चाहिँ बिचमै हाइवे हुँदाखेरि चाहिँ अब विभिन्न किसिमले अब मानवीय क्षति पनि हुनसक्छ अथवा एक्सिडेन्ट हुनसक्छ, केही हुनसक्छ यो कन्सेप्ट हामीले चाहिँ यो डिजाइन गरेको हो।
यसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ जङ्गल जनावरको मैले नि पढेको यार, दुर्घटना नहोस्।
नेपालमा चाहिँ हर सालै बाढी निकाल्ने छ, बार्दिया नेसनल चाहिँ एकदम डेन्जर जोन भयो भनेर डिजाइन चाहिँ गरेको छ, तर छैन अहिले।
यो चाहिँ रोड रहेछ।
अन्तर्राष्ट्रियमा चाहिँ धेरैवटा एनिमल क्रसिङ ब्रिजहरू छ, तर नेपालमा चाहिँ भर्खरै हालसालै एउटा कन्सेप्ट चाहिँ बनाएको छ। अनि बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कन्सेप्ट
ठिकै छ त।
केही बुझ्नु भएन भने भन्नुहोस् क्वेसन।
ल ठिक छ दाइहरू, नाइस छ नाइस। अब यो चाहिँ रहेछ हाम्रो स्पेसल सिभिल।
किन रुममा जान्छ
के छ अनि जस्तो यसको बारेमा थोरै बताउनु त, यसको बारेमा के हो त?
जानकी टेम्पल हो।
हजुर थोरै बताउनु त के हो?
अनि त्यसपछि अब के जान्न चाहन्छु इतिहासमा के मतलब सोधेपछि हुन्छ नि।
सोध्नु नि, सोध न तिमी, सोध न, केही सोध।
ठिक छ आफै बताउनु। अब यो के कस्तो छ, के को आधारमा बनेको?
आफ्नो भन्नाले यो मतलब सीताजीको जन्मस्थान पनि हो, अनि त्यो उहाँको बिहे पनि यहाँ भएको थियो रामजी अनि सीताजीको, त्यही भएर यो मन्दिर बनेको छ। अनि बनाउनु भनेको त्यो के भन्छ टिकमगढको महारानीले बनाउनु भएको छ क्या।
हजुर यो चाहिँ एउटा डेमो जस्तै यो चाहिँ सानो रूपमा उतारेको होइन त? ठिक छ, दामी छ। जय श्रीराम रहेछ यहाँ चाहिँ। ठिक छ, दामी हो दामी। यता चाहिँ थोरै भिड रहेछ होइन त? भिडलाई चाहिँ म एकछिनमा देखाउँछु। अब हाम्रो लास्ट छ। अब यहाँ म्यानुफ्याक्चर कसरी भयो भनेर चाहिँ भिडियो राखेको रहेछ होइन त? भिडियोमा देख्न सक्छु, भिडियोमा देख्न सक्छु होइन। अरे यार, के छ यसको बारेमा थोरै थोरै
एक्सप्लेन हान्देऊ,
एक्सप्लेन गर्नु नि त, यसको बारेमा के हो?
एक्सप्लेन हान्देऊ न, एक्सप्लेन हान्देऊ। यो यति बुझ कि यो विन्डमिल हो होइन, यो काइनेटिक एनर्जी हुन्छ।
हजुर हजुर
Kinetic energy to electric energy change हुनु चाहिँ यो बनाएको खास गाउँघरमा हुन्छ नि, जहाँ चाहिँ इलेक्ट्रिसिटीहरू पुग्दैन त्यहाँ हावाको कारणले एनर्जी,
इनर्जी कन्भर्ट भएर क्या,
भनेपछि
यो जुन चाहिँ हावाले चाहिँ बत्ती बाल्नुदेखि लिएर अरू नि हुन्छ, बत्ती मात्र होइन।
काइनेटिक इनर्जी चाहिँ इलेक्ट्रिकमा कन्भर्ट भएर घुम्ने हो क्या।
अनि यसको थोरै डेमो देखाउन सकिन्छ?
के देखाउन?
थोरै प्र्याक्टिकल गर्न सकिन्छ यो?
यसरी यसरी हावाले घुमाउँछ,
प्र्याक्टिकल गर्नु सकिन्छ।
यो लाइट बल्ने हो? यो लाइट बल्ने होइन त? ठिक छ ल।
माथि रोटेट हुँदा बल्ने हो क्या लाइट, सप्लाई भएर।
घुमिबस्छ, हामीसँग सामान नभएर चाहिँ।
हजुर हो ठिक छ दाइ। यति भएपछि चाहिँ हामीले वरिपरिको कुरा थाहा पाइसक्यौँ होइन। र कसले बनाएको के हो भन्ने चाहिँ यो चाहिँ इन्जिनियरिङ डेको उपलक्ष्यमा बनाएको हो। ल अझ कन्टिन्यू गरौँ ल। अब हेलो हेलो हेलो, यो चाहिँ हाम्रो इन्जिनियरिङ ब्लक।